अबदेखि म तिम्रो छोरालाई कहिल्यै बोक्दिनँ पनि, हेर्दिनँ पनि। रुएर त्यहीँ मरे नि म छुन जाँदिनँ।
भाउजू, भाउजू।
किन ओजस्वी, के भयो? किन करायो कि यसरी?
भाउजू, तपाईँले मेरो बाबुलाई के गर्नुभयो? अघि त्यहाँ रुममा बोकेदेखि मेरो बाबु रोएको रहेछ। अहिले बल्ल बल्ल दुध खुवाएर शान्त बनाएर मैले सुताएकी छु। यसरी रुने मान्छे त होइन, के गर्नुभयो?
तिमीले के भन्न खोजेकी ओजस्वी? तिम्रो बच्चालाई मैले बोक्नै नहुने भयो अब? झन् त्यहाँभित्र रुइराखेको रहेछ, के भएछ, तिमी कहाँ गएछौ भनेर एकछिन बोकेर फकाइदिउँ खेलाइदिउँ भनेर बोकिराखेको थिएँ, यति ठुलो आरोप लगाउँछौ तिमी मलाई?
भाउजू, मैले हजुरलाई आरोप लगाएकी होइन, तर मेरो छोरो त्यसरी कहिले पनि रुँदैन थियो। अघि हजुरसँग त्यहाँ बोकेर बस्दाखेरि रोएको रहेछ, अनि त्यसको हातमा अलिकति निलो डाम पनि थियो। मलाई जे गरे पनि म सहन्छु, तर मेरो बच्चालाई केही भएको म सहन्न भाउजू। ऊ बोल्न जानेको छैन, उसले आफ्नो पीडा भन्न सक्दैन, उसलाई के भएको थियो भनेर। दाई, मैले बाबुलाई त्यही बेडमा राखेर उसलाई दुध तताउन म किचनमा गएकी थिएँ। बाबु एकदमै धेरै बेसरी रोयो, अनि म के भएछ भनेर रुममा आउँदाखेरि भाउजूसँग बाबु थियो। बाबु एकदमै धेरै कालिएको थियो। अनि मैले तल लिएर बाबुलाई फकाउन खोजेँ, फुल्याउन खोजेँ, ऊ फकिँदै फकिएन, फुलिँदै फुलिएन। बल्ल बल्ल फुलाएर दुध खुवाएर उसलाई सुताएँ। अनि फेरि मैले त्यहाँ बेडमा छोड्दाखेरि बाबुको हातमा केही पनि भएको थिएन। भाउजूले बोक्दाखेरि चाहिँ बाबुको हातमा निलराम थियो। यो सब कसरी भयो भनेर मैले भाउजूलाई सोध्दैछु।
के भन्दैछौ ओजस्वी तिमी?
खोइ के भन्दैछ यो? झन् त्यहाँ बाबु रुएर बसिराखेको रहेछ र फकाइदिउँ कहाँ गइछिन् भनेर झन् बाबु बोक्दै थिएँ। हेर्नु नि त्यहाँ कस्तो कस्तो आरोप लगाउँछिन् मलाई।
ओजस्वी, तिमीलाई त्यस्तो लागेको मात्रै होला।
होइन दाई, भाउजूले बोकेपछि नै मेरो बाबुको हात त्यस्तो भएको हो, त्योभन्दा अगाडि त केही पनि भएको थिएन। मलाई अपमान गर्नुहोस्, मलाई घृणा गर्नुहोस्, मलाई कुट्नुहोस्, पिट्नुहोस्, जे गर्नुहोस्, म सबै सहन सक्छु, तर मेरो बच्चा, मेरो बाबुलाई केही भएको म हेर्न सक्दिनँ।
झन् रुयो बच्चा एक्लै रहेछ कोठामा, लिएर फकाइदिनु पर्यो भनेको त अहिले तिमी यस्तो आरोप लगाउँछौ मलाई?
मेरो बाबुले जन्मेदेखि के पायो? न बाबुको माया, न परिवार, न केही न केही। त्यही भएर बरु मेरो बाबुलाई एक्लै छोडिदिनुहोस्, हजुरले पनि नछुनुहोस्।
छुदिनँ छुदिनँ, तिम्रो छोरालाई कहिले पनि छुदिनँ म। कसैको नभएको बच्चा उसकै रहेछ। हाम्रो पनि छन् छोराछोरी, हामीले पनि पायौँ, त्यस्तो त कहिले पनि भएन। तिम्रो छोरालाई मैले छुने बित्तिकै त्यत्रो चोट लाग्यो। हेर न हेर, त्यहाँ कति आरोप लगाउन जाने कि। आज आएर तिमीले यति ठुलो आरोप लगाउँछौ भनेर मैले सोचेको पनि थिइनँ ओजस्वी। भन्ने उखान छ नि एउटा, सर्पलाई दुध खुवाएर पालो आफैलाई डस्छ भनेर। आज आएर तिमीले त्यही गर्यौ होइन?
मेरो छोराको हातमा निल्जा कसरी भयो? भाउजूले बोक्दाखेरि मेरो छोरो एकदमै धेरै रोइरहेको थियो। त्यसरी आत्तिएर कालिएर कहिले पनि रुँदैन थियो। मैले आरोप त किन लगाउनु भाउजूलाई? मैले जे देखेँ मैले त्यही त भनेकी हुँ। एउटी आमालाई आफ्नो सन्तानको जति माया कसैको पनि हुँदैन।